भन्नुभयो नि तपाईँले। अन्त यहाँ त जुन भर्खरै म्यान्डेट पाएर एमपी पनि इलेक्सन भर्खर 4 तारिक मात्रै काउन्टिङ भएको होइन, राजु विष्ट पनि त्यति नै जिम्मेवारी हुनुहुन्छ नि त, उहाँले पनि त कमिटमेन्ट गरेर जानुभएको होइन, बाढ पीडितहरूलाई घर दिन्छु होइन, म पनि सेन्टरमा बात राख्छु भने उहाँलाई चाहिँ के भन्नु चाहनुहुन्छ तपाईँ?
हजुर हो, हजुर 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 हजुर।
अब यही मिडिया थ्रुबाट चाहिँ तपाईँ होइन हामीले भनेको हाम्रो कुराहरू चाहिँ त्यहाँसम्म पुऱ्याइदिनु पर्यो। अब हामीलाई त गार्जेन छैन उस त्यो के अरे राजु विष्टसँग बुझ्ने हाम्रो
हामीले हेर्नुहोस् है, हाम्रै
हजुर
कुराहरू त। त्यही कारण तपाईँहरूको मिडियाको थ्रुबाट चाहिँ हाम्रो यो आजको जस्तो हालत भयो, 4 अक्टोबर जस्तो भयो, आज पनि त्यस्तै भयो नि त हाम्रो होइन।
हजुर
यो मेसेज चाहिँ तपाईँहरूले मिडियाको थ्रुबाट चाहिँ राजु विष्ट जति पनि ठुल्ठुलो नेताहरू छ सबैसँग चाहिँ पुऱ्याइदिनुहोस्, छिटोभन्दा छिटो हाम्रो यो सल्युसन चाहिँ
हजुर हजुर
पुऱ्याइदिनुहोस्। हाम्रो हामी अर्का घरमा कति दिन बस्नु, अर्काको आशामा कति दिन बस्नु, हामीलाई कति दिन पाल्छ भन्नुहोस् त।
निकालिदिनुहोस्। हामी कति दिन चाहिँ बस्नु यसरी अनिन्द्रो भएर भोकै भएर कति दिन बस्नु?
हजुर। अनि अर्को कुरा डिस्ट्रिक्ट म्याजिस्ट्रेट जो चाहिँ डिएम छ, डिएमको पनि त जिम्मेवारी हुन्छ हो कि भन्नुहोस् त?
हाम्रो आउने बाटो छैन। हो पक्का हो, एकदमै हो, जेएम पनि हो।
यहाँ डिएमले पनि त यहाँनिर हस्तक्षेप गर्नुपर्ने।
यति बेला इमिडिएटली त डिएम आउनु पर्ने हो नि त। हेर्नु
डिएम अब हेर्नु, डिएमको उ त सरकारी मान्छे हो नि त होइन र? डिएमले त अहिले एनएसपिसीलाई पनि बोलाउनु सक्छ होइन, के भन्नु चाहनु?
यहाँ सुन्नुहोस्, हाम्रो सेफ्टीको लागि हामी यहाँ मकिङ गरेको थियौँ,
डिएम भनेको
हजुर
यहाँ पनि त डिएमले उठाउनु लाउनु भयो कि फरेस्टको भनेर
मर्किङहरू डल्लै नि उठाइदिएको हेर्नुहोस् न, यो अहिले त
हजुर।
हो भन्नुहोस् त।
फरेस्ट एरिया
हाम्रो सेफ्टीको लागि मकिङ गरेको हो नि त।
तपाईँहरूलाई चाहिँ प्रशासन अथवा डिस्ट्रिक्ट मेजिस्ट्रेटले तपाईँहरूलाई कतिको कोअपरेट गरिरहेको छ? मतलब कोअपरेट गरेको छैन होइन र?
अहिलेसम्म कोअपरेट गरेको
अहिलेसम्म छैन, एकदमै
यहाँ कोअपरेटै गरेको छैन,
उल्टा हेरेसमेन्ट दिन्छ बरु त, हेरेसमेन्ट चाहिँ दिएको छ, हेरेसमेन्ट दिँदैछ।
यहाँ हेरेसमेन्ट छ, मतलब यहाँनिर चाहिँ दबाउ भइरहेको तपाईँहरूले भन्नु चाहनुहुन्छ होइन?
हजुर दबाउ यहाँ त बोल्नु पनि अब खुलेर बोल्नु पनि सक्दैन, त्यस्तो खालको हेरेसमेन्ट भइरहेछ यहाँनिर चाहिँ।
किन यो चाहिँ के को कारण यस्तो भइरहेको छ? किन खुलेर बोल्नु सक्दैन होइन?
म त हजुर
फन्डामेन्टल राइट हो नि त, आर्टिकल 19 ले त सबैलाई बोल्नुको लागि त होइन राइट हो, तर किन दिँदैन त?
मेन चाहिँ म त यहाँनिर नेताहरूकै कारणले नै गर्छ लाग्छ क्या।
के को कारण छ? तपाईँहरूलाई नेताहरूले चाहिँ ढाकछोप गर्ने गर्दै होला होइन?
नेताहरू चाहिँ शक्ति राम्रो खालको नेता नपाएर, स्ट्रङ नेता नपाएर, पैसामा बिक्री हुने नेता पाएर चाहिँ हाम्रो आज दुःख पाएको कारण चाहिँ यही हो।
त्यो त भारतको संविधानले त सबैले बोल्नु पाउँछ नि त होइन र?
यो त फन्डामेन्टल राइट हो नि हाम्रो।
फन्डामेन्टल राइट हो सबैको, तर किन बोल्नु पाइरहेको छैन? टिस्टा बाढ पीडितहरूले तपाईँहरूलाई है, अब हुन त यो दुःखको घडीमा मैले अघि भने आज भरे कहाँ बस्ने तपाईँहरू, के खाने भन्ने एउटा होइन, अहिले तपाईँहरूलाई सोचनीय अवस्था छ।
हजुर
अनि अब तपाईँहरूको चाहिँ अब लास्ट फाइनल चाहिँ यही हुन्छ कि अब यो बाटो तपाईँहरू खोल्नु दिनु हुँदैन।
हुँदैन,
एकदमै दिँदैन, एकदमै दिँदैन।
यहाँनिर तपाईँहरूले भन्नु को को आउनु पर्यो यहाँनिर यो बाटो खोलाउनुको लागि चाहिँ अथवा तपाईँहरूको लागि?
जति
डिएमदेखि लिएर ठुल्ठुलो नेताहरू सबै आउनु पर्यो नि, को को चाहिँ
हजुर
अब सबैले आएर हामीलाई भन्नु पर्यो नि त, प्रोटेक्सन वाल हुन्छ कि कम्पन्सेसन
रेस्पोन्सिबल छ सबै आउनु पर्यो नि।
फर्स्ट कुरो चाहिँ भाइ
हुन्छ कि?
प्रोटेक्सन वाल त हामीलाई टोटल्ली
प्रोटेक्सन वाल
डिएम आएर डिस्ट्रिक्ट
चाहिँदैन, हाम्रो
हामीलाई चाहिँदैन,
म्याजिस्ट्रेट आउनु पर्छ।
प्रोटेक्सन वाल चाहिँदैन हामीलाई यहाँनिर, प्रोटेक्सन वाल
चाहिँदैन हामीलाई प्रोटेक्सन वाल एकदम चाहिँदैन, अब एकदमै
अनि
चाहिँदैन।
चाहिँदैन।
डिएमै हो दार्जिलिङ डिस्ट्रिक्टको होइन, अहिले त आफ्नो आफ्नो कालिम्पोङ डिस्ट्रिक्टको अलग्गै छ।
यत्रो महिनासम्म प्रोटेक्सन वाल दिएन भने अब त दिएर के गर्नु प्रोटेक्सन वाल?
तपाईँहरू यहाँनिर डिएमले कतिपल्ट भिजिट गर्यो?
यहाँ सुन्नुहोस् भाइ, एनएसपिसीलाई पनि यहाँ बोलाइदिनुहोस्।
मतलब हजुर एनएसपी
एनएसपिसीले जिटिए भन्छ, जिटिएले एनएसपिसी भन्छ, हामीलाई चाहिँ पक्का प्रमाण दिनु
गाउँको हानाहान मात्रै गर्छ यहाँनिर,
होइन, यो त ठुलो खासमा हो नि त, यो त प्राकृतिक आपदा हो नि त।
पर्यो नि त। हजुर
यसमा त सेन्टर गभर्मेन्टदेखि लिएर स्टेट गभर्मेन्टदेखि लिएर एनएसपिसी, इरकनदेखि लिएर जिटिए सबैले नै यहाँनिर हस्तक्षेप गरेर काम गर्नुपर्ने हो नि त।
गर्नुपर्ने हो नि, हो नि, सबैजना हुँदैन, हुँदैन, हजुर सक्दैन।
तर यहाँ त पार्टिकुलर त एनएसपिसीलाई मात्रै दोषाइरहेको पनि देखिरहेको छ हामीले। एनएसपिसीले त डल्लै गर्नु त्यो सक्षम पनि त छैन।
हजुर हो,
अनि दाजुले त यहाँ बसेर पनि भन्नुभएको थियो कि जिटिए सक्षम छ बाढ पीडित, यो त भन्नुभएको नि त।
उसले गर्छु भनेर गएको नि त, उसले त्यही भनेर गएको थियो, अहिले उसले गर्दैन,
अनि यो कुराहरू चाहिँ किन फुलफिल भएको छैन? अहिले भर्खर एउटा मैले पोस्ट पढिरहेको थिएँ, हामीले केही दिन अगाडि यहाँ रिपोर्टिङ गरेको थियौँ, एसपी शर्माले त्यही पोस्टलाई लिएर हामी त यो जो किशोर प्रधानसँग हामीले एउटा सानो प्रेस मिट गरेको थियौँ,
फुलफिल चाहिँ के हो नि भाइ,
बाटो खोल्नु भएको नदिनु है मैले अस्ति चाहिँ बाटो खोल्छ, नेताहरू हिँडेको हिँडै गर्छ, हामी हेरेको हेरेकै हुन्छ,
त्योहरू लिएर यहाँ त मतलब एकअर्कालाई दोषाउने काम मात्रै गरिरहेको छ नि त, नेता नेता हस्तक्षेप गर्ने काम गरिरहेको छ नि त।
फुलफिल चाहिँ भाइ के हो भने भन्छु भने नि
एकदम दिनु हुँदैन।
हजुर
लोकल यही भयो, अघि दिदीहरूले भाउजूहरूले गाउँलेहरूले सबैले भनिहाल्यो।
हजुर
हाम्रै लोकल नेताहरू है, दाजुभाइ दिदीभाइ आफ्नो छिमेकीहरू अब गरिदिन्छु होला गरिदिन्छु होला भन्ने उसमै बस्नु भएको थियो सबै गाउँलेहरू हो।
हजुर हजुर
तर अब भाइले अहिले
होइन उहाँहरू सबैजना है
भाइले सोद्धाखेरि मलाई एउटा भन्नु मन लाग्यो, आजभन्दा अगाडि पनि त एनएसपिसीले काम वाल गरेको हो नि त, प्लम गरेको हो नि त।
हजुर गरेको। अहिले यहाँ त जिटिए चाहिँ काँडा भएको जस्तो लाग्दैछ।
जिटिए थ्रु चाहिँ किन गर्यो?
जिटिएले हस्तक्षेप नगर्नु पर्थ्यो रहेछ, एनएसपिसीलाई प्रेसर गर्नु सक्थ्यो नि त होइन र?
जिटिए थ्रु चाहिँ हजुर
हस्तक्षेप गर्नु काम गर्नु पर्थ्यो होला। के
आज 2007 अगाडि त जिटिएले गर्थे, एनएसपिसीले डाइरेक्ट सेन्ट्रलको हो नि त, यो सेन्ट्रलको प्रोजेक्ट हो नि त, डाइरेक्ट भएको हो नि त यो कामहरू त।
एनएसपिसीलाई छोडेको भए चाहिँ यो काम हुन्थ्यो।
यो पालि चाहिँ तपाईँको जिटिए गर्यो, अब जिटिए भएपछि सबै हाम्रै दाजुभाइ, हाम्रै लोकल नेता, सबै गाउँको टाक टोक टाक टोक टाक टोक गाउँकै छ।
यहाँ गाउँकै सबै गाउँकै अनुहारहरू छ, वालको काम गर्ने बाहिरको कसैलाई दिएको छैन, गाउँकैले गरेको छ। यही प्रब्लम भयो यहाँनिर, हो कि भन्नुहोस् त?
गाउँकोले गरिरहेको छ। यहाँ
यही प्रब्लम भयो। यो स्ट्रिक्टले कुनै काम भएन, कुनै एजेन्सीलाई दिएन होइन, कसैले हस्तक्षेप गर्नु सकेन होला सायद तपाईँहरूले।
प्रब्लम चाहिँ यो
छैन।
अनि यो चाहिँ जिम्मेवारी को जस्तो लाग्छ तपाईँलाई?
हाम्रै दाजुभाइहरू।
नेतै हो, नेतै हो, आफ्नै गाउँको नेता
अब यो दाजुभाइहरूले त यति बेला आएर उहाँहरूले अब यो सल्भ गर्नु पऱ्यो नि त।
अब आज बिहान बरु एउटा रिपोर्टर आएको थियो, के अरे हाम्रो भाइ कालीझोडाको उमेश के अरे
बोलाउँदाखेरि आउँदैन पनि फेरि
हजुर
परियार।
एउटै घुमिरहेको बिहान, उसले दुःख सुख लोकल सोधेको न मैले देख्नुमा चाहिँ त्यहाँबाट डिपार्टमेन्टको अहिले हाम्रो पिडब्लुबाट आउनु भएको थियो, उहाँले चाहिँ अब बाटो खोलिदिन्छु भनेर होइन, बाटो सफा गरेर नि दार्जिलिङ रोड हुन्छ भनेर।
हामीले पनि गऱ्यौँ रिपोर्टिङ, अहिले हामी पनि माथिबाट। हजुर हजुर हजुर
तर अब मेरो त डिपार्टमेन्टभन्दा मेरो गाउँले हो नि त होइन, म त गाउँलेको लागि त एकजुटतामा आउनुपर्छ।
हजुर हजुर।
अब जबसम्म यहाँनिर उयो हुँदैन तबसम्म हामीले सफा गर्नु दिँदैन, यत्तिकै होस्, कोही पनि हिँड्दैन।
त्यसले गर्दा मैले डिपार्टमेन्टलाई पनि बताइदिएँ कि यहाँको गाउँलेहरू चाहिँ अपोज गर्दैछ, उहाँहरूको डिमान्ड चाहिँ किन म नि खुदै यो सडकमा लागि परेको छ घर सफाइको।
तपाईँहरूले होइन जो चाहिँ हाम्रो हामी त स्टेट गभर्मेन्टको हो नि त, स्टेट गभर्मेन्टमा छौँ नि त हामी त।
हामी त
ठिकै लोकल प्रशासन भनौँ, जिटिए दिएको छ, सरकार भनौँ, एउटा मिनी सरकार भनौँ, तर किन पश्चिम बङ्गाल सरकारले चाहिँ यहाँनिर हस्तक्षेप गरेको छैन? ममता ब्यानर्जी जो सिएम म्याडम चाहिँ यहाँ किन आउनु भएको छैन?
तपाईँहरूलाई के भन्नु यो कुरा? यो त तपाईँहरूलाई डिक्लेयर थाहा छ, मिडियालाई त पुरा डिक्लेयर थाहा छ।
लोकल नेताहरूले मात्रै हो, नेताहरूले
होइन, किन चाहिँ तपाईँहरूले यो सार्वजनिक गर्दैन?
किन चाहिँ कसरी गर्नुहुन्छ तपाईँलाई थाहा, डिक्लेयर कुरा थाहा छ।
हजुर,
किन चाहिँ हामी पश्चिम बङ्गालसित चाहिँ हामीले फाइट गर्नु सक्दैनौँ? त्यो त मिडियालाई मार्फत जनतालाई सबैलाई थाहा छ नि त। म किन भनिरहनु पर्यो?
तपाईँहरूलाई चाहिँ के लाग्छ? तपाईँहरूलाई चाहिँ के लाग्छ? होइन, सार्वजनिक यहाँ मतलब हस्तक्षेप गर्छ, आउनु दिँदैन यहाँनिर।
त्यही नै हो नि, सार्वजनिक त्यही नै हो नि। खै त देखिरहनु भएको छ, तपाईँ पनि यही पाहाडकै मान्छे हो, म पनि यही पाहाडकै मान्छे।
हजुर हजुर हजुर।
विषयवस्तु चाहिँ त्यहाँ छ भाइ, बुझ्नुभयो?
अब यहाँनिर हेर्नुहोस्, एउटा डिजास्टर एउटा घोषित भएको भए यति विघ्न यहाँनिर काम हुन्थ्यो होइन? डिजास्टर भनौँ त प्राकृतिक आपदा पनि घोषित भएन, नर्मल लिइरहेको छ। अनि यो कुरा त झन् समस्यामाथि समस्या होइन बढिरहेको छ नि त। अब यसको जिम्मेवारी को हुने? यसलाई अब होइन तपाईँहरू अब के कहाँ जानुपर्ने, तपाईँ के गर्नुहुन्छ?
अब फर्स्टमा के जिम्मेवारी डिएम हुनसक्छ, अब अनि थाहा हुनुपर्छ जो अहिलेको यहाँको जिटिए चिफ हो होइन, त्यहाँबाट हाम्रो जति पनि लोकल सभासद भयो, हाम्रो यहाँ प्रशाखाको लिडरसिप भाइहरू भयो होइन, उहाँहरूै हो नि त।
हजुर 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 हजुर
अब अहिले उहाँहरूले त गरिदिन्छ भनेर हामी बोल्नु सकेको छैन दाजुहरू,
सबैजना मिलेर गरेन हो, यो सल्भ हुने कुरा हो नि त,
हजुर हजुर हजुर
गाउँको दाजुभाइ बोल्नु सकेकै छैनौँ,
सल्भ हुने कुरा हो।
हजुर।
किनभने हाम्रै भाइहरू गरिदिन्छ, हाम्रै भानिजहरू गरिदिन्छ भनेर त्यही विषयले नै हामी बाध्यता छौँ नि त।
केही अरू केही तपाईँहरू केही यहाँ तपाईँहरू के राख्नु छ अब?
अब
हजुर
होइन, म त के भन्नु चाहन्छु भाइ,
हाम्रो गाउँलेको थ्रुबाट त्यही भन्नुहोस्।
हजुर,
सबैजना नेता होस्, हाम्रो यहाँनिर सानोतिनो लोकल होस्, कन्ट्र्याक्टर होस्, अब ठुल्ठुलो जति पनि हाम्रो डिएम जति पनि हाम्रो नेताहरू, उहाँहरू सबैजना एक भएर हाम्रो यहाँ टिस्टाको बाढ पीडितहरूलाई यो सबै प्रब्लमलाई न्याय दियो भने त हामी त त्यही माग्छौँ नि त।
न्याय दियोस्। हजुर
न्याय चाहिँ कसरी दिनुहुन्छ? उहाँले प्रमाण दिनु पर्यो हामीलाई।
हजुर
जबसम्म उहाँहरू आएर प्रमाण दिँदैन तबसम्म हामी यो बाटो खोल्दै खोल्दैनौँ।
हजुर हजुर हजुर
यति चाहिँ हामी जेसिबी हामी चलाउनु दिँदैनौँ, हामी यतिकै बस्ने हो।
हजुर।
किनभने हामी कहिलेसम्म चाहिँ हामी रातभरिभरि यहाँ चौकीदार जस्तो गरेर बस्नुपर्छ खोलामा।
आजदेखि त बस्ने जग्गा पनि छैन होला तपाईँको अब।
छैन, आजदेखि बस्ने ठाउँ पनि त छैन।
एउटा एम्बुलेन्स हाइवेमा कुद्दा पनि हामी उठ्नुपर्छ कि साइरन लग्यो खोलाको भनेर
हामी यहाँ कोही पनि त
साइरन बज्यो भनेर 8-8 महिना त जनताहरूले पर्खेको
उठ्नुपर्ने समस्या आइसकेको छ भाइ क्या।
होइन, हामी त कोही यहाँनिर
होइन। यहाँ 8 महिना त हाम्रो मान्छेहरू लाटा भयो नि त। 8 महिना हाम्रो मान्छेले पर्खिदियो, आज दिन्छ भन्छ, 75,000 दिएर दाजु सब कुरो सल्भ हुन्छ।
हजुर हजुर हजुर। होइन, तपाईँहरूलाई एउटा कुरा भुल त बुझिरहनु भएन न त, त्यो 75,000 मात्रै त होइन के अब नेताले होइन फाइनल अब।
75 लाख दिएको जस्तो हुँदैछ उनीहरूको लागि। त्यही त त्यही भन्नु खोजेको मैले पनि। 75,000 दिएर चाहिँ हाम्रो मान्छेहरूलाई सबै पीडितहरू ओके भएको हो होइन नि त।
हजुर हजुर हजुर
तर हाम्रो मान्छेले 8-8 महिनासम्म बस्दाखेरि उनीहरूले के हेर्दैछ, आजदेखि त आजभन्दा 15 दिन अगाडिदेखि खोला बढ्यो भन्छ, साइरन बज्छ, उठाउँछ। यो के हो?
हजुर
हामीलाई चाहिँ खेला चाहिँ सोचेको उनीहरूले।
हामी चाहिँ खोला हेर्नु बस्छ जस्तै।
आज हामी यहाँ मैदानमा उत्रेन भने त उनीहरूले त अझै पेल्दै जाँदो रहेछ नि त। हाम्रो पब्लिकहरूलाई त पेलेको हो नि त उहाँहरूले।
हजुर हजुर।
जिटिएले भन्छ अरूलाई भन, अरूले भन्छ कसलाई भन, त्योभन्दा हामी चाहिँ बाल पीडित भन्दै बसेको बसेको गर्नु, यसरी काम गर्दैछु त भनेर उसले जाली वाल लगाएर मात्रै हुँदैन नि त।
होइन, अनि दाजुले त भने त काम गर्दैछु त भनेर त उहीँ रिसाएको होइन, रिसायो कि रिसाएन होइन, हामीले त काम चाहिँ के भएको रहेछ?
अझै पानीले
कहिले गर्ने हामीलाई चाहिँ कहिले बास दिने?
होइन, उहाँले भन्नुभयो कि भएन, रिसाउनु भयो कि भएन? यहाँनिर हामीले काम गर्दैछु भनेको भनेन होइन।
जाली वाल होइन नि त।
अन्त के
उसले बेनीको बाटो बनाउनु पर्ने के? ल ठिकै छ, उसले त्यो भन्यो होइन, त्यो बाटो त्यो भन्यो उसले बेनीको बाटो बनाउनु पहिला खुसी थियो कि ऊ यहाँनिर पब्लिकहरूलाई जनताहरूलाई बनाउनु घर खुसी थियो ऊ, त्यो पनि छ नि त एउटा कुरा।
बेनीको बाटो लगेछ, अघि डल्लै रिपोर्टिङ गरेर लगे। हजुर हजुर हजुर
उहाँले त यहाँनिर के भन्दैछ, 75,000 दिएको लाखौँ रुपियाँ दिएर बसेको जस्तो गर्छ त।
हजुर
अस्ति त उसले त मिडियामा भने होइन, मजाले भन्यो म एकदम तपाईँहरूलाई ओके बनाएर छोडिदिन्छु, तपाईँहरू टेन्सन नलिनु, म छु भनेर भने नि।
हजुर हजुर
खोइ त्यो भनेको प्रुफहरू चाहिँ खोइ? चारवटा घर बनेर हुन्छ।
कसम
टिस्टा महारानी कसम खाएको हो नि त उहाँले त मेरो छेउमा।
हजुर। अन्त अर्को कुरा यहाँ के टिस्टाबासी पनि एकजुट नभएको हो क्या हो? जो बाढ पीडित
पक्का यो चाहिँ यो पनि
यो
छ, बाढ
पक्का हो,
चाहिँ तपाईँले राइट भन्नुभएको हो,
पीडितलाई मात्रै यो
पक्का हो, यो पनि एकदम
यो चाहिँ हो,
टिस्टाबासी ए
पक्का हो।
यो चाहिँ हो।
जनता एक भयो भने त सबै होइन, सबैले यहाँ किन माथि माथि घर हुनेले तपाईँलाई सपोर्ट गरेको छैन क्या हो?
हाम्रो मान्छेहरू चाहिँ मेजोरिटी नभएर पनि हो। हामी
यहाँ खालि
अब
त माथि घर छ, हामी
जो बाढ पीडित उनीहरू।
अब
हजुर हजुर
सपोर्ट गरेको।
ल ठिक भिक्टिम भयो भयो, अझै पनि त यत्रो खोला परेर त माटो कमजोर हुन्छ, त्यहाँदेखि त माथिको पनि आउँछ नि त।
हजुर हजुर हजुर
माथिको त रमिता हेरिरहेछ यसरी
तर उनीहरूलाई त केही वास्तै छैन अहिले क्या हो।
हजुर हजुर हजुर।
हाम्रो मात्रै कोही
गीत जस्तो क्या हो।
त्यो रमिता हेरेको होइन, कतिवटा कुरोमा बाँच्नु त हुन्छ, तर मेरो
उनीहरूलाई मात्रै बित्यो त्यो मात्रै छ नि त।
हजुर, परेको बेलामा त आउनु पऱ्यो नि त होइन र?
पनि घर चाहिँ माथि नै छ, परेको बेलामा भनेर आइरहेको छ।
पर्दा त आउनु पर्यो नि त, अरूलाई त वास्ता छैन।
तर यहाँनिर नेताहरूले गर्दा भएको यो सब चिज चाहिँ नेताहरू हो। पहिला सुरु हुन्छ बहिनी, हुन्छ दाजु, हुन्छ भाइ, हुन्छ आन्टी भन्छ, ठिक्कै नेताहरू घुसघुस घुसघुस बात मार्यो। हाम्रै हो बिगार्ने चाहिँ, हाम्रै लोकल नेताहरू हो, गर्नुपर्ने हो त।
नेताले त डेभलप पो गर्नु पर्ने हो त होइन?
यति बेला त हामीलाई बचाउनु हो नि त।
तर डेभलप भएकोलाई पनि बिगार्ने पो भयो, बचाउनु त केही छैन त, निरीक्षण भन्ने कुरा केही पाएन होइन तपाईँले?
बिगारेको देखिरहेको छ त, देखिरहेको छ त।
हुन्छ हुन्छ, के अरू कोही छ त?
हेर्नुहोस् भाइ, यहाँनिर सबैजना कोही पनि गभर्मेन्ट जब भएको कोही छैन।
हजुर
यहाँनिर हामी दो बाटोमा बसेर सानो सानो बिजनेस गरेर खाने मान्छेहरू हो।
हजुर
अहिले हाम्रो बिजनेस हराइरहेको छ, हामीलाई कसले दिन्छ भन्नुहोस्?
हजुर
यता 9 महिना त हामी बसेर के खाँदैछौँ?
यो भनेर कहाँ हुन्छ?
कति दिन आशाको अर्काको आशामा बसेर खानु भन्नुहोस् त?
हजुर
कसैको यहाँनिर सबैजना गभर्मेन्ट सर्भिस कोही छैन।
रातको दिनभर बसिरहनु टिस्टामा।
हामी सबजना यहाँनिर के अरे सानोतिनो दोकान खोलेर बस्ने मान्छेहरू।
हजुर
अहिले हाम्रो जग्गा छैन, कहाँ गएर बस्ने भन्नुहोस् त?
हजुर।
उहाँले हामीलाई सिधै भन्छौँ कि उहाँ आएर हामीलाई प्रमाण दिनुहोस्, हामीलाई कम्पनसेसन चाहिँ एकदम चाँडोभन्दा चाँडो कम्पनसेसन गरिदिनुहोस्।
सबै ओके होस्, अन्त चाहिँ बाटो खोलिदिन्छ।
मेरा भाई वेंटिलेशन में था तो 2 दिन में ही वो वेंटिलेशन से बाहर निकाला गया। यहाँ पे आने के बाद वो जलपाईगुड़ी में तो बोला था कि उसका कुछ चांसेस ही नहीं है।
नमस्कार, मैं डॉक्टर आकाश जायसवाल, मैं महाराजा अग्रसेन हॉस्पिटल में गैस्ट्रोएंटरोलॉजिस्ट एंड हेपेटोलॉजिस्ट की पोजीशन पर हूँ। ये पेशेंट मिस्टर तुषार मंडल, इन पेशेंट को बहुत सीवियर पैंक्रियाटाइटिस हुआ था और इसी कंडीशन में पेशेंट हमारे पास रेफर हुए थे। और हमने जब पेशेंट का एग्जामिनेशन किया तो हमने देखा कि कंडीशन पेशेंट की वाकई में बहुत ख़राब है। सो इमीडिएटली हमने पेशेंट को आईसीयू में शिफ्ट किया और ट्रीटमेंट स्टार्ट किया। फिर साथ में पेशेंट कोमा में चला गया था। सो ये सब चीज़ों की ट्रीटमेंट हमने साथ में स्टार्ट किया और पेशेंट पार्टी ने, फैमिली मेम्बर्स ने हम पर ट्रस्ट किया और धीरे धीरे फॉर्चुनेटली पेशेंट की कंडीशन बेटर होने लग गई।
और यहाँ के जितने सारे स्टाफ है, डॉक्टर्स है, सारे काफ़ी अच्छे हैं, कोऑपरेटिव है।
We focus on making students future ready with the needs of industry. By acquiring skills, makes students competitive in their careers. With relevant skills, making students are more marketable. With collaboration, keep updated with industry trends. During course, students are earning from their activities in the industry. Supplements to on-job learning on a regular schedule during course. Don't wait, secure your future now. Admission open. Medhavi Skills University, Singtam, Bermiok. Contact us at 9874875876 or visit our website www.msu.edu.in.